सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको वृद्धि र ह्रास भन्ने पाठको वृद्धि भन्ने खण्डबाट एक्सर्साइज 3.1 को क्वेसन नम्बर 4 लिएर उपस्थित भएको छु। यहाँ प्रश्न नम्बर 4 मा क, ख र ग गरी तीनवटा प्रश्नहरू दिएको छ र प्रश्न नम्बर क, ख र ग तीनवटै प्रश्नहरू एउटै प्रकृतिको र एउटै सूत्रमा आधारित प्रश्नहरू छन्। अब विद्यार्थी भाइ बहिनीहरूलाई म प्रश्न नम्बर क, ख र ग मध्ये कुनै एउटा प्रश्न हल गर्नेछु र सेम तरिकाले प्रश्न नम्बर क, ख र ग मध्ये जुन बनाए पनि तपाईहरूले बाँकी दुईवटा प्रश्नहरू सोही तरिकाले सोही सूत्रमा आधारित भएर हल गर्नुपर्नेछ। यसको लागि म कुनै एउटा प्रश्नलाई हल गर्न गइरहेको छु। अब म प्रश्न नम्बर 4 को क को सोलुसन गर्न गइरहेको छु र प्रश्न नम्बर 4 को सोलुसनमा 4 को क को सोलुसनमा यहाँ लेखौँ र यो प्रश्नमा जे जे तथ्यहरू दिएको छ ती तथ्यहरूलाई लेखौँ। हेरौँ त यहाँ एउटा गाउँपालिकाको 2 वर्ष पहिलेको जनसङ्ख्या 28,500 थियो। अर्थात् एउटा गाउँपालिकाको सुरुको जनसङ्ख्या हामीलाई 28,500 दिएको छ, जुन चाहिँ 2 वर्ष पहिलेको, अर्थात् 2 वर्ष भनेको समय हो। यदि जनसङ्ख्या वृद्धि दर 2% प्रति वर्ष रहेछ भने वर्षको 2% का दरले बढिरहेको छ जनसङ्ख्या। यो चाहिँ हाम्रो जनसङ्ख्या वृद्धि दर हो। त्यस पछाडि 2 वर्षमा त्यो 28,000 जनसङ्ख्या बढेर कति होला त्यो निकाल्नेछौँ र त्यस पछाडि त्यो बढेको जनसङ्ख्याबाट हामी यो सुरुको जनसङ्ख्या 28,500लाई घटायौँ भने जति जनसङ्ख्या वृद्धि भएको हो त्यो चाहिँ हामी पत्ता लगाउनेछौँ। त्यस्तै तरिकाले प्रश्न नम्बर खमा पनि 3 वर्ष अगाडिको कक्षा 10 को मासिक शुल्क रु 6,500 थियो। अर्थात् कक्षा 10 को 3 वर्ष अगाडिको भनेको सुरुको मासिक शुल्क रु 6,500 छ र विद्यालयको नियमअनुसार प्रत्येक वर्ष 10% शुल्क वृद्धि हुन्छ। 10% प्रति वर्षका हिसाबले शुल्क वृद्धि हुन्छ र 3 वर्षमा त्यो 6,500 शुल्क बढेर कति हुन्छ त्यो निकाल्नेछौँ र त्यो बढेको शुल्कबाट 6,500लाई घटाउँदाखेरि हाम्रो वृद्धि भएको शुल्क निकाल्न सकिनेछ। त्यस्तै गरेर ग नम्बरमा एउटा जग्गाको हालको मूल्य रु 6 लाख रहेको छ। हालको मूल्य यदि उक्त जग्गाको वार्षिक मूल्य वृद्धि 10% भए 2 वर्षपछि, अर्थात् हालको मूल्य भनेको सुरुको मूल्य 6 लाख छ एउटा जग्गाको, समय 2 वर्ष छ र वृद्धि दर 10% छ भने त्यो जग्गा 2 वर्षपछि कति पुग्ला त्यो मूल्य निकाल्नेछौँ हामी, अर्थात् P2 निकाल्नेछौँ र त्यस पछाडि कतिले वृद्धि भयो, यो 6 लाख भन्दा बढेको मूल्य कतिले वृद्धि भएको छ त्यो कुरा पत्ता लगाउनेछौँ। यी तीनवटै प्रश्नहरू एउटै सूत्रमा आधारित छन् र एउटै तरिकाले हल गर्नुपर्नेछ। त्यसैले म यहाँ प्रश्न नम्बर 4 को क को हल गर्न गइरहेको छु। यसको लागि मैले 4 को क को सोलुसनमा यहाँ लेखेको छु र अब यो गाउँपालिकाको सुरुको जनसङ्ख्या लेख्न गइरहेको छु। यसको लागि मैले गाउँपालिकाको सुरुको जनसङ्ख्या लेखौँ। सुरुको जनसङ्ख्या यसलाई हामीले P0 ले जनाउनेछौँ। P0 is equal to 28,500 जना हो, यो जनसङ्ख्या हो। त्यस पछाडि हाम्रो दिएको छ समय, समयलाई हामीले टी ले जनाउनु पर्नेछ र टी is equal to 2 वर्ष छ। त्यस पछाडि जनसङ्ख्या वृद्धि दर छ। जनसङ्ख्या वृद्धि दरलाई हामीले आर ले जनाउनेछौँ र R is equal to 2% लेखौँ र 2 वर्षपछिको जनसङ्ख्या पनि निकालौँ हामी। यसलाई हामी P2 ले जनाउनेछौँ। यसलाई हामी P2 ले जनाउँ। P2 is equal to what भनौँ। त्यस पछाडि हामी वृद्धि भएको जनसङ्ख्या निकाल्नेछौँ। यसको लागि सूत्र के छ भन्दाखेरि सूत्र अनुसार लेखौँ। यसको सूत्र जुनसुकै बेलामा पनि हामीले PT is equal to P0 into 1 plus गर्नेछौँ, वृद्धि भइरहेको छ, R by 100 power T लेख्नेछौँ। यहाँ 1 plus R by 100, R को मात्र मुनितिर 100 लेख्नु पर्नेछ। और लेखौँ हामी यहाँ P हामीलाई 2 चाहिएको हो, किन भन्दाखेरि 2 वर्षपछिको जनसङ्ख्या निकाल्नु पर्नेछ हामीले। P2 is equal to P0 को ठाउँमा मान राखौँ यो 28,500, 28,500 इन्टु 1 प्लस आर को ठाउँमा हामी 2% लेख्नेछौँ, 2/100 लेखौँ, होल पावर टी को ठाउँमा हामी चाहिँ 2 लेख्नेछौँ। अब हामी यसमा हल गर्दै जाउँ। Is equal to हामीलाई P2 नै हो चाहिएको, 28,500 गरौँ इन्टु 1 प्लस 2लाई 100ले डिभाइड गर्ने हो भने 0.02 हुन्छ, त्यसको हामी होल स्क्वायर गर्नेछौँ। Is equal to 28,500 into 1.02 whole square छ। यसलाई हामी क्यालकुलेटरको प्रयोग गरेर हिसाब गर्नेछौँ। क्यालकुलेटरमा हिसाब गर्दाखेरि सबभन्दा पहिले हामी 28,500 लेख्नेछौँ इन्टु 1.02 को होल स्क्वायर गरेर मान निकाल्नेछौँ। र यसको लागि साधारण क्यालकुलेटरमा 1.02 इन्टु 1.02 अर्थात् दुईचोटि हामी यहाँ गुणन गर्नेछौँ, किन भन्दाखेरि स्क्वायर छ। यसको मान आउँछ 1.0404। यसलाई हामीले 28,500ले गुणन गर्दाखेरि इन्टु गरौँ त्यसलाई हामी 28,500, यो भनेको हाम्रो 29,651.4 आयो। अब यो हाम्रो 29,651.4 भनेको पोइन्टमा आयो त, यो त जनसङ्ख्या हो, जनसङ्ख्या पोइन्टमा हुँदैन। यदि प्रश्न नम्बर ख र ग को लागि पोइन्टमा आएको हो भने त्यो रुपैयाँमा छ, त्यसैले पोइन्टमा हुन्छ। रुपैयाँ त पोइन्टमा पनि हुन्छ, तर जनसङ्ख्या पोइन्टमा हुँदैन। त्यसैले हामीले यसलाई 29,652 लेख्नेछौँ। यतिजना रहेछ हाम्रो यो जनसङ्ख्या लगभग। अब कति वृद्धि भएछ त? अब हामी तल लेख्दैछौँ वृद्धि भएको जनसङ्ख्या is equal to हाम्रो यो 29,652 माइनस 28,500 हो सुरुको जनसङ्ख्या। कति वृद्धि भएछ त? यसलाई हामी घटाउनेछौँ। 29,652 माइनस 28,500 गर्नेछौँ, 1,152 जना चाहिँ हाम्रो वृद्धि भएको रहेछ। यस्तै तरिकाले हामी प्रश्न नम्बर ख र ग पनि हल गर्नेछौँ। यदि विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।